मजाले फलिरहेको छ। भुइँस्याउ है, भुइँमा फल्ने स्याउ। दुईटा यता रोपिएको छ, दुईटा दुईटा यता। गाइजहरू म चाहिँ आज टक्क किम्बु खाँदैछु है, कालो कालो किम्बु।
काला होइन, रातो रातो पनि टेढो छन्।
फल्छ। अनार छ है यहाँ चाहिँ, अनार पनि फुलिरहेको छ दामीसँगले। यो खुरारी गाउँ, यो घर दिपक। हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my new another new vlogs. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। पछाडि देख्नुहुन्छ किम्बु है, मस्त किम्बु फलेको छ, देख्न सक्नुहुन्छ किम्बु बवाल फलेको छ है। आज चाहिँ हामी रोप्दैछौँ, के रोप्दैछौँ होला गेस गर्नु होला साथीहरू। किम्बु मस्त फलेको छ अनि हामी चाहिँ रोप्दैछौँ। फाइनली यो के होला एकचोटि भन्नु होला। यो रोप्दैछौँ। यो चाहिँ बुद्धचित्तको माला, बुद्धचित्तको बिरुवा है गाइजहरू। हामी रोप्न गइरहेका छौँ। 10वटा छ। अब यो चाहिँ हामीले मर्छ कि यो भनेर डरले दुई दुईवटा रोप्ने प्लान गरेको छौँ। हाम्रो दिपक भाइको निर्देशन अनुसार चाहिँ उहाँले चाहिँ एउटा खाल्टोमा दुई दुईवटा रोप्ने भनेर भन्नुभएको थियो। तर अब यहाँ हामीले चाहिँ के गर्न लाग्यौँ भने तिनवटा खाल्टोमा चाहिँ दुई दुईवटै रोपिदिने अनि अरू चारवटा खाल्टोमा चाहिँ एउटा एउटा रोपिदिने, जम्मा कति 10वटा बनाउने को लागि 4 3 7वटा खाल्टो खनेको छौँ। यो खाल्टोहरू रेडी भइसकेको छ होइन, गोबर मलहरू हालेर एकदम ऊ छ। अरू दुईवटा खाल्टो पहिले खनिरहेको रहेछ र अब अरू खाल्टोहरू चाहिँ अहिले खनेर जम्मा 7वटा बनाएको छौँ। यहाँबाट टक्क हिमाल पनि देखिने ठाउँ हो। 7वटा खाल्टो खनेको छौँ। यहाँबाट चाहिँ डाइरेक्ट हिमाल देखिन्छ। आज चाहिँ अब त्यति आजभोलि चाहिँ अलि तुवालोले गर्दाखेरि हिमालहरू देख्न पाइएको छैन। यहाँ आरुहरू पनि छ, दामी फलिरहेको। यहाँ चाहिँ अब हामी बुद्ध चित्तको माला रोप्न गइरहेको छौँ साथीहरू। ल पहिलो बिरुवा रोप्नलाई जरा त लामो लामो आएर छ त, खाल्टो अलिकति गहिरो पार्नुपर्छ नि, त्यसरी त हुँदैन, त्यो जरा जति पुरिनुपर्छ हो त्यसरी हो। त्यो चाहिँ डुब्नु भयो, गाडिनुपर्छ। अब चाहिँ पुर्दिने बस। हाम्रो सानो बुने यहाँ छ, बुने एउटा बिरुवा चाहिँ रोपिसकेका छन् सुनिता बहिनीले। अब यहाँ पानी लगाउनु बाँकी छ। यहाँ चाहिँ मलहरू सबै लगाएर अब उतापट्टि यो खाल्टोमा रोप्ने। अनि यहाँ चाहिँ अङ्गुर के अरे अनारको पनि दामी, पोहोर त मैले यस्तो मजाले फलेको देखेको थिएँ। अनार पनि छ, फुल्न चाहिँ फुल्न थालेर फल्छ।
योपालि होइन।
अनार छ है यहाँ चाहिँ, अनार पनि फुलिरहेको छ दामीसँगले। पोहोर चाहिँ यति धेरै फलेको थियो अनार। एउटा रोपिएको छ यहाँ पनि, यहाँ पनि दुईवटा।
त्यो ठुलो भने टाट बुन्डा बेलामा राम्रो हुन्छ होला।
टाट बुनेर बेरा लगाएर चाहिँ टक्क गरेर भन्नुहुँदैछ।
वरिपरि पर्ने लाग्यो बाटो।
अँ
यसलाई त अब यो अलिक भएपछि त कमसेकम घेर्नु परिहाल्छ नि।
यो त घेर्नु पर्छ, बाँसको भाँडा साँडा खाडा पहिला गाडेर अनि तल मार पारिदियो भने ठिक हुन्छ।
चाहिँ रोपिसकेर पानी पनि हालिसकेको छ। जम्मा कतिवटा छ, 3 6 7वटा खाल्टोमा, तिनवटा खाल्टोमा चाहिँ दुई दुईवटा, यसमा दुईवटा, उता पल्लोमा दुईवटा, अनि पल्लो छेउकोमा दुईवटा,
ट्र्याक्टर आएको क्यारे भाइ त्यो यता बाइक।
अनि यतापट्टि बाइक छिर्दैन। यो खुरारी गाउँ, यो घर दिपक भाइको घर। यहाँ चाहिँ झट्ट प्याज, लसुन, अनि त्यसपछि उता आलु रोपिएको छ। यो पुरानो घर पहिलाको। अनि यहाँ चाहिँ धारा छँदैछ। अनि यहाँबाट चाहिँ हामीले यहाँबाट चाहिँ रोपेका बुद्धचित्त यहाँ एक ठाउँ, अनि यहाँ एक ठाउँमा, अनि यो केराको झाँगनिर ठाउँमा यहाँ यो ठाउँमा, अनि त्यहाँ पानी सानी हालेर टक्क अब हामी चाहिँ निस्किने बेला भएछ। यहाँ चाहिँ आरुको रुखहरू छ, आरु पनि फलिरहेको छ यहाँ। यता पनि आरुहरू चाहिँ मजाले फलिरहेको छ, मस्त फलिरहेको छ आरु। सो यहाँ दुई दुईवटा छ, दुईवटा रोपिएको छ यहाँ। अब रोपिसकेर अब हामी फर्किन लागेको साथीहरू। सो आजको भिडियो कस्तो लाग्यो? भ्लग मन पऱ्यो लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, अनि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। चिसो चिसो हावा चलिरहेको छ यहाँ चाहिँ, एकदम शीतल छ। हाम्रो उता चकमकतिर चाहिँ एकदम गर्मी छ भने यता चाहिँ दामी शीतल छ। अब यहाँ चाहिँ ठुलो खाल्टो रहेछ दुईवटा यहाँ।
हालिदिनु हुन्छ म।
त्यो त भैँस्याउ होइन,
अँ हो।
यहाँ चाहिँ भैँस्याउ पनि रहेछ। यो चाहिँ भैँस्याउ हो, दामी खालको, यसको शीतल हुन्छ यो खाँदाखेरि। भुइँमा फल्ने स्याउ हो त्यो चाहिँ, भैँस्याउ है, भुइँमा फल्ने स्याउ। दुईवटा यता रोपिएको छ, दुईवटा यता।
अब चाहिँ हामी सबै यहाँको बुद्धचित्त रोपेर आजको भिडियो चाहिँ अन्त्य गर्न लाग्यौँ साथीहरू।
तिनवटा खाल्टोमा दुईवटा, एक एकवटा रोपेको छ।
भिडियो पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्त नमस्ते, बाबा, टेक केयर।